सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यसरी साथीहरू तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ नेपालको कुनै पनि लोकेसनलाई तपाईले हेर्न सक्नुहुन्छ, आफ्नो गाउँघरलाई हेर्न सक्नुहुन्छ र विश्वको कुनै पनि लोकेसनलाई तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ र तपाईले हेर्न सक्नुहुन्छ।
के तपाईले आफ्नै मोबाइलमा चाहिँ आफ्नो गाउँघर त्यस्तै गरेर तपाई बसिरहनुभएको ठाउँ चाहिँ हेर्न चाहनुहुन्छ? यदि हो भने पक्कै पनि तपाईले यो भिडियोलाई स्किप नगर्नुहोला, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले आफ्नो गाउँघरलाई पक्कै पनि आफ्नै मोबाइलमा तपाईले हेर्न सक्नुहुन्छ। यसको लागि तपाईलाई दुईटा कुराको आवश्यकता पर्छ। सबभन्दा पहिले त तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्छ र दोस्रो कुरा तपाईले चाहिँ एउटा सानो एप्लिकेसन चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन चाहिँ एकदमै संसारकै ठुलो कम्पनी गुगल कम्पनीको एप्लिकेसन रहेको छ, धेरै नै राम्रो एप्लिकेसन रहेको छ र यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो गाउँघरलाई सजिलैसँग हेर्न सक्नुहुन्छ आफ्नै मोबाइलमा चाहिँ। हेरौँ साथीहरू यो कसरी गर्ने, मोबाइलको स्क्रिनमा हेरौँ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। साथीहरू यहाँहरूलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। साथीहरू तपाईहरुले यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र त्यस्तै नै सोसल मिडियाहरूमा पक्कै पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। अब आजको विषयवस्तुतिर लागौँ।
अब तपाईले आफ्नो मोबाइलमा आफू बसिरहेको ठाउँ हेर्नको लागि अथवा आफ्नो गाउँघर हेर्नको लागि तपाईले सबभन्दा पहिले आफ्नो मोबाइलमा चाहिँ एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि सर्च बक्समा चाहिँ तपाईले यहाँ चाहिँ GOOGLE Google र त्यस्तै नै EARTH Google अर्थ चाहिँ टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले एप्लिकेसनको नाम यहाँ पाउन सक्नुहुन्छ, गुगल अर्थ भनेर कम्पनी रहेको छ गुगल LLC। यो एपको आइकन चाहिँ यहाँ राम्ररी हेर्नुहोला। अब यो एपको बारेमा तपाईले चाहिँ मोर इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ र त्यस्तै नै यो एपको साइज चाहिँ 8 MB रहेको छ। यो एपको डाउनलोड चाहिँ 100 मिलियन प्लस रहेको छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला, यो इन्स्टल बटनमा टच गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि तपाईले ओपन गर्नको लागि ओपन बटनमा चाहिँ यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ गुगल अर्थ एप ओपन भइरहेको देख्न सक्नुहुन्छ। यो एपको फर्स्ट यहाँ चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि तपाईले यहाँ चाहिँ तलतिर प्ले पनि गर्न सक्नुहुन्छ, अरू अरू भ्यू पनि हेर्न सक्नुहुन्छ। होइन भने तपाईले माथितिर स्किप बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला र त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ तपाईले पुरै अर्थ हेर्न सक्नुहुन्छ र त्यसमा तलतिर तपाईले यहाँ चाहिँ डाइरेक्सन देख्न सक्नुहुन्छ, यहाँबाट डाइरेक्सन हेर्न सक्नुहुन्छ। यो अर्थमा तपाईले संसारभरिकै कुनै पनि लोकेसन सर्च गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले नेपालकै कुनै एउटा लोकेसन सर्च गरौँ। जस्तै म चितवन लोकेसन सर्च गर्न गइरहेको छु, चितवन सिटी हेर्न गइरहेको छु यहाँ चाहिँ गुगलमा। र त्योभन्दा पहिले साथीहरू तपाईले आफ्नो मोबाइलको लोकेसन चाहिँ पक्कै पनि अन गर्नुहोला। लोकेसनलाई अन गरिदिउँ। लोकेसनलाई अन गरिसकेपछि अब तपाईले यहाँ सर्च आइकन देख्न सक्नुहुन्छ, सर्च आइकनमा चाहिँ यहाँ टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ नेपालको कुनै पनि लोकेसन सर्च गर्न चाहनुहुन्छ भने ठाउँ यहाँ टाइप गर्नुहोला। जस्तै म चितवन हेर्न गइरहेको छु, CHITWAN Chitwan यहाँ टाइप गरेको छु र चितवन टाइप गरिसकेपछि त्यसपछि तपाईले यहाँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले अब बिस्तारै यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जुम हुँदै गइरहेको छ चितवन सिटीको लोकेसन या म्याप तपाईले देख्न सक्नुहुन्छ र तलतिर तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ चितवन जिल्लामा रहेका केही पिक्चरहरू यहाँ तपाईले हेर्न सक्नुहुन्छ, फेमस पिक्चरहरू। त्यसरी यहाँ चाहिँ तलतिर हेर्न सक्नुहुन्छ चितवनको बारेमा केही इन्फर्मेसन तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ म ब्याक गर्छु यहाँ चाहिँ र त्यसपछि तपाईले यहाँ चाहिँ चितवनको म्याप देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ र बिस्तारै तपाईले यहाँ जुम गर्न सक्नुहुन्छ। आफ्नो दुईटा औलाले चाहिँ यो ठाउँलाई चाहिँ तपाईले जुम गर्न सक्नुहुन्छ यहाँ चाहिँ हैन। त्यसपछि तपाईले यो लुकलाई चाहिँ 3D लुकमा हेर्न चाहनुहुन्छ भने यहाँ 3D सर्कलभित्र रहेको छ तपाईले एउटा अप्सन, यसमा चाहिँ टच गर्नुहोला र अब तपाईले यो लोकेसनलाई चितवन लोकेसनलाई 3D लुकमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। चितवनमा रहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ, नारायणी देख्न सक्नुहुन्छ, भरतपुर सिटी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पिप्ले देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ विभिन्न प्रकारको लोकेसनहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ माडी देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले। र यसरी तपाईको इन्टरनेट कतिको स्पिड रहेको छ, इन्टरनेटको स्पिडमा भर पर्छ। यदि तपाईको इन्टरनेटको स्पिड एकदमै राम्रो छ भने तपाईले क्लियर म्याप चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँ देख्न सक्नुहुन्छ चितवन नेसनल पार्क रहेको छ यहाँ चाहिँ। अब त्यसपछि यसमा टच गर्नुहोला टच गरिसकेपछि तपाईले यहाँ चितवन नेसनल पार्कको लोकेसन तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईले टच गरेर जुम गर्न सक्नुहुन्छ, अझ पनि जुम गरेर तपाईले हेर्न सक्नुहुन्छ। यो बिस्तारै यो क्लियर हुँदै जान्छ र चितवन नेसनल पार्क सम्बन्धी तपाईले यहाँ इन्फर्मेसन र केही पिक्चरहरू प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै नै म यहाँ चाहिँ ब्याक गर्छु, यहाँ चाहिँ टच गरेर ब्याक गर्छु र अझ पनि तपाईले यहाँ चाहिँ कुनै पनि लोकेसन को बारेमा हेर्न चाहनुहुन्छ भने त्यसमा टच गर्नुहोला। र त्यस्तै नै यहाँ चाहिँ भरतपुर रहेको छ, म भरतपुरमा यहाँ टच गर्छु र त्यसपछि तपाईले भरतपुर सिटीको यहाँ तपाईले म्याप हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म्याप हेर्न सक्नुहुन्छ। यसलाई बिस्तारै हामीले चाहिँ जुम गर्नुपर्ने हुन्छ। यहाँ बिस्तारै जुम गर्नुहोला यहाँ चाहिँ र तपाईले भरतपुर सिटीको यहाँ चाहिँ तपाईले घरहरू हेर्न सक्नुहुन्छ। विभिन्न ठाउँहरू तपाईले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। अझ पनि जुम गर्न सक्नुहुन्छ यसलाई र जुम गरेर तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। आफ्नो घर चाहिँ आफ्नो ठाउँ यहाँ चाहिँ तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। जुम गर्नुहोला यसलाई चाहिँ र हेर्न सक्नुहुन्छ। इन्टरनेट स्पिड राम्रो छ भने तपाईले राम्रोसँग एकदमै फ्रेस रूपमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै नै यहाँ चाहिँ म टच गर्छु। त्यस्तै गर्न तपाईले यहाँ देख्न सक्नुहुन्छ चितवन मेडिकल कलेज, यसमा म टच गर्छु र त्यसपछि तपाईले यहाँ चाहिँ चितवन मेडिकल कलेजको केही चाहिँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ यहाँ चाहिँ र चितवन मेडिकल कलेजको तपाईले यहाँ लोकेसन हेर्न सक्नुहुन्छ। यस्तै गर्न तपाईले चाहिँ कुनै पनि ठाउँ चितवन जिल्लामा हेर्न चाहनुहुन्छ भने सर्चमा गएर तपाईले यहाँ सर्च गर्नुहोला र यसरी तपाईले लोकेसनको बारेमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ, लोकेसन हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई काठमाडौँको बारेमा देखाउन गइरहेको छु। म यहाँ काठमाडौँ टाइप गर्छु, यहाँ सर्च गर्नुहोला र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ काठमाडौँको केही इमेजहरू तपाईले यहाँ तलतिर देख्न सक्नुहुन्छ। जुम भइरहेको छ यहाँ चाहिँ, जस्तै यहाँ इमेज देख्न सक्नुहुन्छ काठमाडौँको इमेज चाहिँ यहाँ र विभिन्न फेमस प्लेसहरूको तपाईले यहाँ फोटो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेक्स्ट गर्नुहोला, यसरी हेर्न सक्नुहुन्छ र काठमाडौँको बारेमा तपाईले यहाँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै नै यहाँ चाहिँ म ब्याक गर्छु, यहाँबाट ब्याक गरिसकेपछि अब तपाईले काठमाडौँको यहाँ म्याप देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ 3D लुकमा पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ 3D मा टच गर्नुहोला, अब तपाईले 3D look हेर्न सक्नुहुन्छ। यहाँबाट विभिन्न ठाउँहरूको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ। किर्तिपुर, पाटन, बुढा नीलकण्ठ रहेको छ। त्यस्तै नै यहाँ चाहिँ विभिन्न प्लेसहरूको तपाईले नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चन्द्रागिरी है, त्यस्तै यहाँ चाहिँ नागार्जुन देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको तपाईले यहाँ चाहिँ प्लेसहरूको नाम देख्न सक्नुहुन्छ। अब यहाँ जुम गर्नुहोला र काठमाडौँको भ्यू तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। घरहरू देख्न सक्नुहुन्छ, सडकहरू देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ तपाईको मोबाइलको इन्टरनेट कतिको स्पिड रहेको छ त्यसमा आधारित हुन्छ। स्पष्ट हेर्नको लागि यहाँ देख्न सक्नुहुन्छ घरहरू रहेको छ, बिल्डिङहरू तपाईले देख्न सक्नुहुन्छ यहाँबाट। अब तपाईले कुनै पार्टिकुलर लोकेसन हेर्न चाहनुहुन्छ भने यहाँ सर्चमा गएर यहाँ चाहिँ लेख्नुहोला। त्यस्तै नै यहाँ चाहिँ सर्च गर्नुहोला, तपाईले यहाँ रत्न पार्क पनि पाउन सक्नुहुन्छ। यहाँ चाहिँ रत्न पार्क तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रत्न पार्क रहेको छ। तपाईले यसलाई बिस्तारै जुम गर्नुहोला र यहाँ रत्न पार्क तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। म्याप चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्नुहोला, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, फेरि पनि अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला। यहाँहरूको समय राम्रो होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।